यो माइक चाहिँ फेरि मेरो होइन, यो भाडाको हो ल। कस्तो क्युट देखि है। स्मृति त जेमा पनि स्मृति त। Hello everyone, welcome back to my YouTube channel. It's Nikriti. ये आज पनि बिनिसा चाहिँ मेरो साथमा छिन्। आज चाहिँ तर उसले यही गरिन। अनि आज चाहिँ तपाईँहरूले नयाँ के देख्दै हुनुहुन्छ भने यहाँ माइक छ, तर खासै दामी आवाज चाहिँ सुनिएन जस्तो लाग्यो यो माइकले। यो माइक चाहिँ फेरि मेरो होइन, यो भाडाको हो ल। भन्दा पनि यो अब अमिरको हो कि स्मृतिको हो थाहा छैन, कोठादेखि टिपिलिएको हो। यसो ट्राई गरिदिउँ न त माइकमा चाहिँ कस्तो चाहिँ सुनिँदो रहेछ भनेर। तर माइक राख्ने पोजिसन पो भएन है, के हो, घरि यहाँ पुग्दैछ घरि यहाँ पुग्दैछ। अनि आज चाहिँ के भिडियो बनाउन गइरहेको छु भने चाहिँ के अरे हाम्रो अब फेरि भन्दा गफला जस्तो हुन्छ, हाम्रो घरमा चाहिँ सबैजना नै एकदमै के भन्छ नि त्यो एक्स्ट्रा एक्टिभिटिज कि के भन्छ नि त्यस्तोमा चाहिँ अब सबैजना चाहिँ एकदम पोख्त हो। त्यही भएर हाम्रो घरमा चाहिँ अलिअलि ट्रफीहरू पाएको थियौँ। अनि त्यहीहरू म चाहिँ धुनु पऱ्यो भनेर हिजो यसो हेरेको धुलै धुलो देखेँ, अनि धुनु पऱ्यो भनेर अनि टक्क भिडियो बनाइदिन्छु नि त धुँदा पनि भन्ने सोचेर चाहिँ धुन गइरहेको छु। त्यो ट्रफी चाहिँ तर मेरो मात्रै छैन, अमिरको पनि छ, स्मृतिको पनि छ, अरू दाजु दिदीको। अब त्यो पालामा त दाजु दिदीको पालामा त ट्रफी दिने चलनै भएन, त्यतिखेर अब कपी दिन्थ्यो होला के दिन्थ्यो होला। तर हाम्रो पालामा पनि धेरै धेरै पुरस्कार। तिम्रो पालामा पनि दिन्छ? हाम्रो पालामा नि धेरै त अब त्यस्तै कपी डटै दियो नि, तर त्यो के अरे ट्रफी चाहिँ अब त्यही बाल दिवस हुँदी यताउति सरस्वती पूजा हुँदी चाहिँ दिन्थ्यो क्या अरूले कार्यक्रम गर्दा चाहिँ। स्कुलदेखि नै त कपी डट नै दिने। अनि त्यसपछि अनि के अरे दादाहरूको पालामा दिदीहरूको पालामा चाहिँ अब त्यस्तो ट्रफी भएन, तर उहाँहरूको प्रमाणपत्र चाहिँ भन्नुहुन्छ भने ए नहल्लिनु, उहाँहरूको प्रमाणपत्र चाहिँ भन्नुहुन्छ भने पुरै एक धोक्रै छ क्या, त्यस्तो थाक छ। अब अनि किन रुको जस्तो गर्नु, रुको जस्तो गर्नु न भनिरहेछ उसले चाहिँ। अनि त्यसपछि के अरे धेरै मेमोरी छ कि त्यो ट्रफीहरू चाहिँ। अब राति राति हामी चाहिँ हिँडेको, अनि सबै ग्रुप नै गएको थियौँ स्कुलदेखि। ऊ चाहिँ फेरि कराएको कराएकै छ, एकछिन चुप लाग न हौ तिमी चाहिँ। अनि त्यसपछि अब म देखाउँछु, तर त्यस्तो ठुलो ठुलो ट्रफी होइन क्या, सानो सानै हो। अब कहाँबाट एफोर्ड गर्नु सक्नु होइन, कार्यक्रम गराउने नै सानो सानो क्लबहरू त हुन्थ्यो। अनि त्यसपछि धेरै पनि छैन, त्यही पनि म देखाउँछु तपाईँहरूलाई गफ गर्दै है त। अब चाहिँ यो माइक चाहिँ टक्क मैले यहाँ भेषमा लाउनेवाला छु। धेरै ठडाको ठडाकै भयो। नहल्लै पक्र्यौ ल। तर अब यहाँ लाउँदा चाहिँ कस्तो सुनिन्छ हौ मलाई थाहा छैन। अन्त चाहिँ सुनिन्छ होला र कि हातमै पक्रिम हो साथीहरू। अब चाहिँ तपाईँहरूलाई हामी ट्रफी भएको ठाउँमा लाँदैछौँ। छ नि यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कोठामा थियो कि मैले धुनु, यो चाहिँ कोठामा थियो। कहाँ खोइ त्यहीँ राखेर त यता आऊ न, त्यहीँ राखेर। यो चाहिँ अनि माथि कोठामै थियो, तर धुनु भनेर झारेको, अनि फेरि अबै भिडियो पो बनाउँछु धुएको पनि भनेर अनि मैले चाहिँ यहीँ तलै राखिदिएको थिएँ। अब चाहिँ यसलाई लगेर म धुन्छु, बिनिसा चाहिँ हेर्छिन् है त साथीहरू। यहाँनिर यो चाहिँ फेरि ट्रफी नसोच्नु होला, यो चाहिँ घडी हो, कसले गिफ्ट गर्नुभएको थाहा छैन। अनि त्यसपछि यो सयौँ थुमा लेखेको नि ट्रफी, यो चाहिँ मेरो हो।
अनि यो ट्रफी पनि मेरै हो। अनि यो चाहिँ लाफिङ बुद्ध है साथीहरू, यो चाहिँ भगवान् लाफिङ बुद्ध छ नि, हेर्नु त धुलो, आमामामा धुलो कति छ। अनि त्यसपछि यो ट्रफी यो सानो छ त, यो चाहिँ स्मृतिको। अनि यो स्टारवाला ट्रफी चाहिँ हाम्रो अमिर सरको हो, गायनमा पाउनु भएको थियो है त। अब चाहिँ यो धुने ट्रफी त धेरै छैन भनेको थिएँ मैले, तर यति भए पनि धेरै मेमोरी छ नि त्यसमा। अनि यसलाई टल्काएर राख्नु त हाम्रो कर्तव्य हो। दुईवटा मेरो, स्मृति दिदीको एउटा अनि अमिर दाजुको एउटा।
अनि
यो दुईवटा त गिफ्ट हो नि, यो लाफिङ बुद्ध र अनि त्यसपछि यो घडी त गिफ्ट हो, त्यही पनि धोइदिउँ भन्ने लागेर हो। अब चाहिँ म यो धुन गइरहेको छु है। पहिला चाहिँ यो लाफिङ बुद्ध धोइदिनु पर्यो। लाफिङ बुद्ध यो चाहिँ, यो पनि गिफ्ट आएको है, हामीले किनेको होइन। अनि लाफिङ बुद्ध चाहिँ घरमा किन राख्नु अरे भन्दाखेरि के अरे पोजिटिभिटीहरू स्प्रेड गर्नलाई, अनि त्यसपछि घरमा चाहिँ पिस शान्ति छाओस् भनेर त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ, तर हो कि होइन थाहा छैन, त्यस्तै हो लाग्छ लाफिङ बुद्ध राख्नु भनेको चाहिँ। अनि चाहिँ गिफ्ट आएको हो, किनेको होइन। मलाई गिफ्ट आएको होइन है, फेरि दिदीहरूलाई आएको। मलाई त यस्तो गिफ्ट कसले गर्ने र। स्मृति दिदीलाई, स्मृतिलाई आएको जस्तो लाग्छ मलाई यो गिफ्ट। हो, स्मृतिलाई नै हो, साथीहरूले बर्थडेमा होला कि त्यसै हो कि। लाफिङ बुद्ध। त्यसपछि चाहिँ यो चाहिँ मैले पाएको ट्रफी हो। त्यो हाम्रोमा चाहिँ के अरे वडा कार्यालयको बाल क्लबबाट बाल दिवसमा के अरे ल्याउनुहुन्थ्यो स्कुलमा कार्यक्रम। अनि त्यहाँनिर चाहिँ वक्तृत्व कला, अनि त्यसपछि नृत्य गायन हुन्थ्यो क्या। अनि त्यसपछि म चाहिँ वक्तृत्व कलामा भाग लिन्थेँ, स्मृतिले गर्दै हो त्यो पनि। अब दाजु दिदीले राम्रो गाइड गरेपछि भाइ बहिनीले यस्तो ट्रफी त पाउने भइहाले। अनि उसले नै हो लेखिदिने पनि वक्तृत्व कला पनि, म चाहिँ बस कण्ठ पारेर भन्ने मात्रै, मेरो चाहिँ त्यहाँ केही हात छैन। अनि त्यसपछि फर्स्ट आएको थिएँ कि म यो ताल चाहिँ प्रथम भनेर चाहिँ वक्तृत्व कलामा। अनि त्यसपछि यस्तो खुसी लागेको थियो, यस्तो खुसी लागेको थियो नि, कति सायद आठमा पढ्दा होला जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। तर यिनीहरूलाई यसरी ब्रसले धुनुहुन्थ्यो कि हुन्थेन अब थाहा छैन, त्यो पनि म चाहिँ धोइदिएँ। अनि त्यसपछि फेरि यो चाहिँ अमिरले पाएको ट्रफी है गायनमा। यसमा चाहिँ हो कि हामी टाढो गएको स्कुलदेखि ग्रुप बनाएर है, के अरे भामराङ भन्ने ठाउँ छ त्यहाँनिर बोलाएको थियो कि सरस्वती पूजाको अवसर पारेर। अनि त्यहाँनिर चाहिँ गायन, नृत्य, वक्तृत्व कला त थिएन, हाजिरी जवाफ अनि गायन अनि डान्स थियो जस्तो लाग्छ। अनि त्यसपछि धेरै पहिला हो, यो पनि 9मा पढ्दा हो कि 8मा पढ्दै हो। अनि त्यसपछि अमिर गायनमा गएको थियो, म चाहिँ नृत्यमा गएको थिएँ। म चाहिँ केही भइनँ है साथीहरू। अनि के अरे त्यता अब धेरै स्कुलबाट आएको थियो नि त, अनि म त केही भइनँ, बरु हाजिरी जवाफमा पनि भाग लिएको थिएँ मैले, अनि डान्समा पनि लिएको थिएँ। हाजिरी जवाफमा चाहिँ बरु थर्ड भयौँ, डान्समा चाहिँ केही भएनौँ। अनि गायनमा चाहिँ हाम्रो अमिर चाहिँ देख्न सक्नुहुन्छ प्रथम भएको थियो, प्रथम। अनि यो ट्रफी पाएको उसले, कस्तो दामी छ है स्टारवाला। अनि त्यतिखेर चाहिँ हामी स्कुलदेखि ग्रुप बनाएर गएको, अनि कति धेरैजना 10-12 जना गएको थियौँ होला सर विद्यार्थी गरेर। अनि त्यसपछि आउँदाखेरि चाहिँ रात परेर क्या साथीहरू, आमामा राति डर लाग्दै लाग्दै हिँडेको सबैजना। अब हुन त अब धेरैजना हुँदा किन डर्ने, त्यही पनि राति जङ्गलको बाटोहरू हामी चाहिँ हिँडेको, गफ गर्दै गर्दै घर त 10 बजीतिर न 11 बजीतिर आइपुगेको थियौँ।
तर पनि यस्तो ट्रफीहरू पायौँ, खुसी नै छु। त्यही पनि आफ्नै दाजुले पायो, किन खुसी नहुनु होइन। अनि यो चाहिँ स्मृतिको ट्रफी है, सानो छ यो। यो चाहिँ फेरि जिल्लाको हो नि त, जिल्लामा गएर वक्तृत्व कलै थियो, अनि जिल्लामा अनि स्कुलदेखि लगेको थियो, अनि चाहिँ थर्ड भएको थियो, तृतीय थर्ड भएको थियो, तर यो त भाँचिन आँट्यो कि हो। अनि उसले पाएको ट्रफी हो यो चाहिँ। हाम्रो स्मृति त कतितिर जिल्लामा त गयो गयो, तर यस्तो ट्रफीहरू नदिने क्या, पैसा दिने अनि प्रमाणपत्र दिने। डान्स हुँदै गयो कति धेरै, वक्तृत्व कला हुँदै गयो। म पनि वक्तृत्व कलामा चाहिँ गएको भोजपुर जिल्लामै, अनि भरे चौथो भएर आएको, त्यहाँ प्रमाणपत्र र अनि त्यसपछि पैसा दिएको थियो। यस्तो ट्रफीहरू थिएन, प्रमाणपत्र अनि पैसा, फर्स्टलाई पनि, सेकेन्डलाई पनि, थर्डलाई पनि, फोर्थलाई पनि। साथीहरू यो चाहिँ फेरि मैले नै पाएको है। यो चाहिँ के सेकेन्ड हुँदा द्वितीय छ यहाँ मेटिएछ। यो नि वक्तृत्व कलै हो के अरे, बाल दिवसमै वडाको बाल क्लबले ल्याएको थियो। अनि त्यसपछि कहिले फर्स्ट कहिले सेकेन्ड हुने क्या म चाहिँ। अनि यो ताल चाहिँ सेकेन्ड भएको थियो, यो पाउँदा चाहिँ, अर्को ट्रफी पाउँदा चाहिँ फर्स्ट भएको थियो। यो यसको बेलामा चाहिँ फर्स्टलाई चाहिँ नेपालको नक्साको थियो, यस्तै काठकै नेपालको नक्सा थियो। अनि सेकेन्डलाई चाहिँ यो संयुक्तमा राष्ट्रगान लेखेको थियो। यो ताल चाहिँ म सेकेन्ड भएको थिएँ वक्तृत्व कलामै है। तलक्क बनाइदिनु मैले। अनि यो त गिफ्ट हो, यो पनि दिदीको गिफ्ट होला, ठुली दिदीको गिफ्ट हो यो चाहिँ। मेरो त्यस्तो गिफ्टहरू त छैन भन्दा पनि छ, ईशाले दिएको छ, तर त्यो धुनु पर्दैन, राम्रै छ, सिसाकोहरू छ। अनि यो चाहिँ ठुली दिदीको गिफ्ट है, ठुली दिदीलाई आएको। चल्दैन तर बिग्रिसक्यो क्या हो, ब्याट्री सकेको त्यो चाहिँ थाहा छैन। Good good. दिनिसा चाहिँ मकैको झुटा बोक्दै दिदी भन्दैछ। धोएर पनि सक्यो। यहाँ ब्याट्री लाउने हो तर अब बिग्रिसकेको छ, मैले पानी। मैले चाहिँ धोइ पनि सकेँ, अब यसलाई पखाल्नु पर्ने हुन्छ। वाउ, कस्तो क्युट देखियो है, सफा सफा। धोएर चाहिँ अब टक्क यिनीहरूलाई चाहिँ एकछिन तर्काउन छोडिदिनु पर्यो, अनि चाहिँ टक्क कोठामा सजाउनु पर्यो।
सेकेन्डले पाएको मेडल खाने।
यहीँनिर अब त्यो ट्रफीहरू चाहिँ म राखिदिन्छु, तर यहाँनिर चाहिँ के हो यस्तो एकदमै मेस्सी रहेछ होइन। यो चाहिँ अमिरको भिटामिनहरू पिस्ने मिक्सर हो, यसलाई यहाँ राखिदिउँ एकछिन। आम्मामा, कति फोहोर। यो चाहिँ वेट टिस्यु हो। यो चाहिँ मेरो लक्की ब्याम्बो प्लान्ट हो, यत्रो भइसकेको छ, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। एकछिन यहाँ भुइँमा। यो पनि एकछिन यता। अनि यो चाहिँ साथीहरू हामी जङ्गल चारो काट्नु जाँदाखेरि भेटेको प्लान्ट हो है, जङ्गलमा भेटेको प्लान्ट। अनि लिएर चाहिँ टक्क यसरी बोतल काटेर हामीले राखिदिएको, यस्तो हुँदो रहेछ। यसलाई पनि एकछिन यहाँ, अब यहाँ चाहिँ टक्क राख्नु पऱ्यो नि त होइन।
मैले चाहिँ धोएर पनि राखेँ। धेरै त छैन, धेरै नभए पनि अब जति छ त्यतिलाई त अब सफा गरेर राख्नु पर्यो नि त भन्ने हिसाबले चाहिँ। अनि त्यसरी धुँदाखेरि भिडियो पनि बनाइदिन्छु नि त भनेर बनाएको। अनि देखाए पनि त्यस्तो खासै धेरै त छैन। अब ट्रफी दिने चलनै छैन, त्यो पनि गाउँमा, सहरमा पनि होइन एक त। अनि त्यसपछि हाम्रो दाजु दिदीहरूले चाहिँ धेरै जस्तो चाहिँ प्रमाणपत्र अनि पैसा कि त कपी डट मात्रै पाउनुभयो। प्रमाणपत्र चाहिँ तर हाम्रो घरमा खाँच चाहिँ साथीहरू दुई ढोक्रै हुन्छ बनायो भने। सबैजना आफ्नो ट्यालेन्ट भएको हुन्छ नि त, सबैजनामै हुन्छ, हाम्रो घरमा पनि छ। हाम्रो घरमा चाहिँ अमिर पनि, अमिर चाहिँ अब गाउनुमा धेरै इन्ट्रेस्ट राख्छ। अनि त्यसपछि दादा पनि गाउनुमा अलिअलि अलिअलि के केमा दादा चाहिँ। अनि त्यसपछि अप्सरा दिदी कविता, माइली दिदी कवितामा, ठुली दिदी चाहिँ अब खासै थाहा भएन, म सानो हुँदै बिहे गरी जानुभयो। अनि त्यसपछि अनि स्मृति त जेमा पनि, स्मृति त आमामा तारिफ गरे जस्तो हुन्छ कि आफ्नो दिदीको, तर चाहिँ जेमा पनि गाउनु चाहिँ अलिक होइन होला, डान्समा पनि, वक्तृत्व कलामा पनि, हाजिर जवाफमा पनि, निबन्धमा पनि, अनि जेमा पनि। तर अनि अमिर गायनमा भइगयो। म चाहिँ, मेरो चाहिँ तारिफ नगरौँ साथीहरू, म चाहिँ स्मृतिले लेखिदिएको वक्तृत्व कला भन्ने, अनि निबन्ध पनि उसले नै लेखिदिन्थ्यो र म लेख्न जान्थेँ, तर निबन्धमा चाहिँ केही पनि भइनँ है साथीहरू। अनि त्यसपछि भाषण चाहिँ फेरि म खतरै दिने नि त। अनि त्यसपछि हाजिर जवाफमा, अनि डान्स पनि आफै सिकेर चाहिँ खासै नाचेको छुइनँ, खालि स्मृतिले नै सिकाउँथ्यो, नाच्थेँ। कति कुटाइ पनि खाएको छु डान्स सिक्दाखेरि, तर त्यस अनुसार डान्समा पनि फर्स्ट पनि आएको छु धेरैचोटि, तर पुरस्कार त्यस्तै कपी डट दिने स्कुलदेखि कि त। अनि बाल दिवसमा पनि फर्स्ट त भएको थियो, तर त्यहाँनिर चाहिँ ट्रफी थिएन, ग्लासको कप सेट थियो। अब त्यो त फुटेर कहाँ पुग्यो पुग्यो नि चलाउँदाखेरि होइन। त्यस्तै हो साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। सबैजनाले हेरेर साथ दिनुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला है त साथीहरू भन्दै म चाहिँ बिदा भएँ। Bye bye.